हेलो एभ्रिवान, सेवा। सम्पूर्ण साथीहरू सबैजना आरामै हुनुहुन्छ होला है। म पनि आरामै छु। र सबै मेरो भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहेँ भने साथीहरू, सम्पूर्ण जति नै मलाई सपोर्ट गरिरहनु भएको छ साथीहरू सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। अनि त्यही हो, अब भिडियोहरू बनाउन पनि छिटो छिटो बनाउँछु भन्छु, बनाउनै भ्याउँदिनँ है साथीहरू। अनि अब पानी पर्ने सिजन छ नि त, त्यही भएर अब भिडियोहरू त्यति मैले अपलोड गरिरहेको छुइनँ। अब अस्ति चाहिँ एक महिना नै ठ्याक्कै एक महिनाभन्दा नि ज्यादै मैले भिडियोहरू अपलोड गरिनँ। त्यस बेला चाहिँ मेरो एक महिना भिडियो अपलोड नगर्दा साथीहरू वाच टाइम त पुरै जिरो जिरो नै भनौँ न है। मैले कति 40 एक वर्ष भिडियो एक वर्ष भयो होइन च्यानल खोलेको त मेरो अब लगभग कति 14-15 महिनै भइसक्यो होला होइन। अनि एक वर्ष पुरा हुँदाखेरि 40 त्यस्तै 40-50 वाच our थियो नि त मेरो। अनि मैले त्यहाँदेखि अनि त्यति भयो। अनि साथीहरूले कन्टिन्यू भिडियोहरू अपलोड गर्नु भन्नुभयो क्या कति अब साथीहरूले। अनि त्यस पछाडि मैले सुरु गरेँ त्यसरी नै। अब एक दिन बिराई बिराई यसो 2-3 दिन बिराई नभए हप्ता दिन भन्दा हप्ता दिनमा 2-3 वटा भिडियो अपलोड गर्न थालेँ। अनि त्यहाँ चाहिँ वाच our चाहिँ मजाले बढ्दै थियो है साथीहरू। अनि 300 क्रस भइसकेको थियो होला वाच our, 300-400 त्यस्तै क्रस भइसकेको थियो होला। तर अहिले अनि मैले 1 मन्थ जति भिडियो अपलोड नगरेको सब त्यही हो साथीहरू, पुरै घटेर अलिक चाहिँ 40 कि कति त्यस्तै 40-45 घन्टाको वाच our भइरहेछ है। अनि त्यही हो, पुरै अब भिडियोहरू अपलोड नगर्दा चाहिँ पुरै घट्ने रहेछ क्या। अनि भिडियो चाहिँ हामीले पोस्ट गर्नु थालेपछि चाहिँ हामीले कन्टिन्यू दिनुपर्ने हुँदो रहेछ नि त, दिनका दिन नभए पनि 3-4 दिनको ग्यापमा चाहिँ भिडियोहरू अपलोड गरिराख्नु पर्दो रहेछ है। वाच our नभए पुरै घटिहाल्दो रहेछ। सो मैले पनि अब बुझेँ, अझ कन्टिन्यू गरौँ भनेको साथीहरू, भिडियो अपलोड गरौँ भनेको, हेरौँ के हुन्छ। अब गर्दैछु, अब अस्ति सुरु गर्छु अब भनेर भिडियो अपलोड गरेको थिएँ। आज 5 दिन 6 दिन भयो फेरि भिडियो बनाउनै पाइनँ, त्यही भएर अनि फेरि आज बनाउँदैछु। हेरौँ अन्तिमसम्म हेरेर मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भने पूर्ण आशाका साथ आजको फेरि मेरो भिडियो सुरु गर्छु साथीहरू। आज चाहिँ मेरो के छ भने मेरो गिफ्ट आएको छ क्या फुलहरूको। अनि यो चाहिँ आन्टीले पठाइदिनु भएको ब्रह्मकमल रहेछ है, गाड्नु भएको रहेछ, जरा सरा चाहिँ केही आएको छैन, यस्तो छ, बेहाल छ है। यो अब बाँच्छ कि बाँच्दैन मलाई पनि थाहा छैन, यस्तो छ। यो चाहिँ पिङ्क कलरको ब्रह्मकमल अरे। हेरौँ अब सारी हेर्छु। आन्टीले चाहिँ गाड्नु भएको रहेछ, यस्तो मुनि चाहिँ कुहिरहेछ अनि यस्तो बोट यस्तो भइरहेछ हो। अब यो बाँच्छ बाँच्दैन थाहा छैन, त्यो पनि म चाहिँ सारी राख्छु। अब सरो भने ठिकै छ। मसँग चाहिँ व्हाइट कलरको छ अनि यो चाहिँ पिङ्क कलरको अरे। अनि अर्को चाहिँ यो, यसको नाम चाहिँ मलाई थाहा भएन है साथीहरू। यो कस्तो राम्रो हुन्छ है यो प्लान्ट रहेछ, यसको जरा चाहिँ आएको छैन, हेरौँ। अनि अर्को चाहिँ यो ह्याङ्गिङवाला क्या, यो पनि कस्तो राम्रो हुन्छ होइन। अनि यो पनि पठाइदिनु भयो, तिनवटा रहेछ, सार्छु साथीहरू। अनि यसको लागि चाहिँ म कोकोपिट भिजाउँछु है त। ज्याक कहाँबाट आइस ए यो केटा
यो चाहिँ कोकोपिट है साथीहरू। म चाहिँ मेरो फुलहरू कोकोपिट अनि बलुवामा मात्रै रोप्नु पऱ्यो भन्दैछु क्या। सर्छ अनि जरा सरेपछि पछि गमलामा चाहिँ माटो लगाएर रोप्नु पऱ्यो। अनि यो मैले अस्ति कोकोपिट लिएको थिएँ, अनि आधी चाहिँ मैले चलाएको थिएँ, अनि आधी चाहिँ थियो, यसलाई चाहिँ म भिजाइदिनु पऱ्यो है। यो ढाडिन्छ, यो पानी हालेर चाहिँ यस्तो मजाले कति धेरै हुन्छ क्या ढाडेर। अनि साँच्चीकै यो कोकोपिट चाहिँ नि साथीहरू, तपाईँहरू चाहिँ कसरी युज गर्नुहुन्छ है? मैले त त्यति धेरै युज गर्दिनँ कोकोपिट, प्रायः मसँग त मलहरू हुन्छ नि त, मल। अनि फेरि हाम्रो धरानको चाहिँ माटो पनि राम्रै हुन्छ, मलिलो खालकै बलौटे माटो, अनि मलिलो राम्रै हुन्छ नि त। अनि त्यति धेरै कोकोपिटहरू युज गर्नु पर्दैन कि। अनि मल भने अब मल त म आफै पनि बनाउँछु, लिप कम्पोस्ट मल पनि बनाउँछु। अनि त्यहाँदेखि उयो किचन वेस्टबाट निस्केको, किचनबाट निस्केको यसहरू पनि कम्पोस्ट मलहरू पनि बनाउँछु नि त आफै।
म त्यति धेरै युज गर्दिनँ। कुनै कुनै बिरुवाहरू चाहिँ अब सार्नु पर्दाखेरि चाहिँ म कोकोपिट एक दुईचोटि मात्रै मैले चलाएको छु क्या साथीहरू। अनि अस्ति भर्खरै एउटा भिडियोमा मैले देखेको थिएँ यो कोकोपिटलाई चाहिँ यसरी भिजाएर हो, अनि यो जुन फर्स्ट पानी हुन्छ नि यो पानी चाहिँ छानेर पठाएर यसरी अब मजाले निचोरेर निकालेर छानेर चाहिँ फ्यालेर चाहिँ अनि युज गरेको भिडियो देखेको थिएँ मैले। म चाहिँ डाइरेक्टली यो पानी फ्याँक्दिनँ थिएँ क्या, यसरी भिजाउँथेँ अनि ठिक्क पानी हालेर अनि त्यसरी युज गर्थेँ। त्यही भएर हो कि मेरो अब कोकोपिटमा कतिवटा बिरुवाहरू मैले सारेको थिएँ, कुहिने क्या, कुनै कुनै चाहिँ सर्ने, सबै चाहिँ कुहिएको होइन, कुनै कुनै सर्ने, कुनै चाहिँ मर्ने, कुहिने हुन्थ्यो। यसमा चाहिँ अस्ति त्यो भिडियो मैले हेर्दा चाहिँ यो कोकोपिटमा केमिकल हुन्छ, केमिकल हालेको हुन्छ, त्यही भएर हामीले फर्स्ट पानी चाहिँ पखालेर फ्याँक्नुपर्छ भनेर चाहिँ त्यहाँ भिडियोमा देखेको थिएँ क्या। अनि आज चाहिँ मैले पनि यो भिजाउने, भिजाएपछि चाहिँ अनि एक पानी चाहिँ पखालेर फ्याँक्नु पर्यो भन्दैछु है साथीहरू। त्यसरी नै युज गर्नु पर्यो। अनि यो भिजिन्जेलसम्म चाहिँ, यो कोकोपिट भिजिन्जेलसम्म चाहिँ म यो मेरो बर्मकमल अनि अर्को फुलहरू रोप्नको लागि चाहिँ मैले बोतल, यस्तो बोतलहरू चाहिँ काटेर चाहिँ यस्तोमा रोप्नु पर्यो। अनि पछि सरिसकेपछि चाहिँ गमला लिएर गमलामा लाउँछु। अब त्यस बेला चाहिँ सरेपछि त यस्तो व्हाइट कलरकोमा त जरा पनि आएको देखिन्छ नि त, त्यही भएर मैले सेतो खालको बोतल युज गर्न लागेको। यसलाई काटेर चाहिँ यहाँ रोप्छु। अनि पछि अब हामीले गमलामा लाउँदाखेरि चाहिँ यसलाई सट्ट काटेर माटोसँगै निकालेर राख्न मिल्छ नि त, त्यही भएर चाहिँ मैले यो बोतल युज गर्न लागेको साथीहरू है। अनि अर्को चाहिँ यो मेरो सानो यो छ क्या, बहिनीले मलाई यसमा प्लान्ट ल्याइदिएको थियो, कति राम्रो थियो है, भित्र राखेको थिएँ, भरे यस्तो होल थिएन नि त, अनि बेसी पानी हालेको छु, सबै कुहिएर मऱ्यो नि त। अनि यसमै एउटा प्लान्ट चाहिँ यसमै रोपिदिनु पऱ्यो भन्दैछु। सो अब यो मेरो कोकोपिट भिजिन्जेलसम्म चाहिँ म यो बोतलहरू चाहिँ काटेर रेडी गर्छु है त साथीहरू।
कति कराएको यो केटी काटेँ। यसरी अब यहाँ मुनि चाहिँ होल गरिदिनुपर्छ है साथीहरू। साथीहरू मैले चाहिँ काटेँ है, अब यसमा चाहिँ मुनिबाट होल गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ रोप्ने हो मेरो फुलहरू। अनि मेरो कोकोपिट पनि अलरेडी पुरै ढाडिसकेछ यहाँ, यस्तो दिनु भइसकेछ।
यो साथीहरू, यो चाहिँ कोकोपिट धोएर मैले रेडी गरेको छु। अनि यो चाहिँ बलुवा है, बलुवा र कोकोपिट मात्रै मिसाएर चाहिँ रोप्नु पर्यो भन्दैछु। अनि मिक्स गर्छु। अनि पछि सरिसकेपछि चाहिँ अनि मल माटो गरेर चाहिँ रोप्नु पर्यो साथीहरू। अब यिनीहरू चाहिँ मिक्स गर्छु है त। मैले चाहिँ यसरी सब मिक्स गरेँ, अब यसमा राख्छु। मेरो टोक्री पनि धुलो बनाउँदै। यसमा पनि मैले भरेँ। म चाहिँ यसरी कोकोपिट अनि बलुवा मिसाएर चाहिँ यसरी रेडी गरेँ है त। अब यसमा चाहिँ मेरो बर्मकमल रोपिदिनु पर्यो। अब यो जाग्छ भन्ने चाहिँ आश छैन है, हालत पत्ला एकदमै खराब भइरहेछ बर्मकमलको पनि। अनि म चाहिँ यो पत्ता चाहिँ अलिकति हरियो छ, यो चाहिँ सर्छ कि म यसलाई चुटाएर यिनीहरू चाहिँ फाल्टो फाल्टो बनाएर रोप्नु पर्यो भन्दैछु। ल कहाँ भाँच्यो नि, म चाहिँ यसरी तिनवटा बनाएँ होइन। अनि यो चाहिँ अलिकति हरियो पनि छ, अनि यस्तो हल्का मुना उयो पनि आउला जस्तो छ क्या। यो चाहिँ सर्छ कि भन्ने आश छ है, त्यही भएर मैले यो फाल्टै बनाएँ क्या। अनि यो हेरौँ, यिनीहरू चाहिँ पहेँलै भएको छ, सर्छ कि सर्दैन थाहा भएन। अनि यो प्लान्ट चाहिँ क्या साथीहरू, मलाई कस्तो मनपर्छ है। अनि यसको चाहिँ यो भच्चारा ल्याइदिनु भएको रहेछ, यो सर्छ कि सर्दैन कसरी हो यसको चाहिँ सार्ने तरिका थाहा भएन। अनि त्यो पनि अब हेरौँ, गाडिदिनु पऱ्यो, सर्छ कि सर्दैन। अनि अर्को चाहिँ यो दाना छ क्या यस्तो, यो ह्याङ्गिङ बास्केटहरूमा राम्रो देख्छ है। अनि यिनीहरू पनि रोपिदिने हो साथीहरू, म चाहिँ रोपिदिन्छु है त। अब ब्रह्मकमल चाहिँ यसरी यसमा सारेँ। अनि यो चाहिँ अब यसमा रोपिदिन्छु। के भयो, गाडिएन त नि। म चाहिँ रोपिसकेँ साथीहरू मेरो प्लान्टहरू। अब हेरौँ सर्ने कि नसर्ने हो। यो चाहिँ एउटा पत्ता झरेको रहेछ, यो पत्ता पनि गाडिदिइरहेको छु है, आउँछ कि आउँदैन। अनि यसरी सारेँ। अब हेरौँ, अब सर्यो भने जरायो भने यो सेतो यसबाट त देख्छ नि त, सेतो यो के भन्छ बट्टामा रोपेको छु, देखिन्छ नि त सेतोहरू। त्यही भएर मैले चाहिँ सेतो बोतल काटिकन रोपेको हो साथीहरू, जरा आएको हो नि। यो चाहिँ मलाई खै कुहिन्छ कि जस्तो पनि लागिरहेछ, हेरौँ अब सर्छ कि सर्दैन। अनि यो चाहिँ सबभन्दा क्युट क्युट देखिरहेछ हेर्नु न, कति राम्रो देखिरहेछ हेर्नु न। यसलाई चाहिँ अब माथि लगेर राख्छु। आजको मेरो भिडियो चाहिँ यस्तै हो। अरू पनि मेरो फुलहरू रोप्नु पर्ने थियो, अनि तर अब साँझ पऱ्यो नि त, अब त्यही भएर आज चाहिँ यति नै काम गर्नु पऱ्यो भनेर अब कति मिनटको भइसकिसक्यो है। हेर्नु भाँचिन आँट्यो कि क्या हो। अब जति मिनट भए पनि आज यति नै पोस्ट गर्छु। अनि अब अरू फुलहरू चाहिँ म भोलि अर्को भिडियोमा ल्याउने छु साथीहरू। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो है? अन्तिमसम्म सपोर्ट गर्नुभएकोमा सबै साथीहरूलाई thank you so much भन्न चाहन्छु। Okay, bye bye.